यी सुहागिनहरू निर्गुण भएर रहन्छन्। निर्गुण भनेको संसारको कुनै पनि रङले यिनलाई छुन सक्दैन, किनकि यिनीहरूको हृदयमा कुन रङ लागेको हुन्छ? परमधामको रङ लागेको हुन्छ, कृष्णको रङ लागेको हुन्छ। कृष्णको रङ कस्तो हुन्छ? कालो हुन्छ। कालो रङलाई कुनै रङले खिच्न सक्छ? कृष्ण की लीला अटपटी झटपट लखिन कोही, जब मन की खटपट मेटे तब चटपट दर्शन होए। कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो
कृष्ण कृष्ण।
कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का।
अनमोल बोलो कृष्ण कृष्ण।
गंगा भी बोले कृष्ण, यमुना भी बोले कृष्ण,
गंगा भी बोले कृष्ण, यमुना भी बोले कृष्ण।
सागर की लहरों से आवाज आए कृष्ण कृष्ण,
सागर के लहरे से आवाज बोले कृष्ण कृष्ण।
कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम। ताली को खाली न होस्। हम भी बोलेंगे कृष्ण, तुम भी बोलो ना कृष्ण, हम भी बोलेंगे कृष्ण,
तुम भी बोलोगे कृष्ण।
भक्तों की भीड़ से आवाज आए,
कृष्ण कृष्ण।
भक्तों की भीड़ से आवाज आए,
कृष्ण कृष्ण।
कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण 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 कन्हैया लाल के रेहबे निर्गुण होए के। जब कृष्णको रङ लाग्छ संसारको कुनै रङले खिच्न सक्दैन। यही हो निर्गुण भएर रहनु भनेको। आहार भी निर्गुण, भोजन पनि निर्गुणै हुन्छ। एउटा शरीरको भोजन हुन्छ, अर्को आत्माको भोजन हुन्छ। शरीरको भोजन चाहिँ अन्न पानी हो, आत्माको भोजन चाहिँ तारतम बानी हो। त्यसैले योगीको परिवारमा को को हुन्छन् भनेर कविहरूले भनेका छन्। अलिकति म गाएर सुनाउँछु हजुरहरूलाई। धैर्यं यस्य पिता क्षमाश्च जननी शान्तिश्चिरं गेहिनी, सत्यं मित्रमिदं दयाश्च भगिनी भ्राता मन संयम, शय्या भूमितलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनं, एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिन। ब्रह्मसृष्टि पनि परम योगी हुन्। त्यही भएर योगी शब्दसँग ब्रह्मसृष्टिलाई जोडेर म भन्दैछु। धैर्यं यस्य पिता क्षमाश्च जननी शान्तिश्चिरं गेहिनी। जसको धैर्य नै पिता हो, जसको क्षमा नै माता हुन्, शान्तिश्चिरं गेहिनी, जसको पत्नी चाहिँ चिर शान्ति हुन्, जसको मित्र सत्य हो, जसको दिदीबहिनी दया हो, जसको संयमी मन नै भाइ हो, जसको ओछ्यान नै जमिन हो, जसको ओढ्ने नै आकाश हो, अनि जसको भोजन नै ज्ञान हो। एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिन। यति कुटुम्ब भए भने भय कसको हुन्छ? किन भयभीत हुने?
यहाँ ज्ञानामृतम भोजनम भएकोले गर्दा आहार भी निर्गुण, यानि कि आत्माको आहार पनि निर्गुण चाहन्छन् यिनीहरू। निर्गुण भनेको कस्तो ज्ञान? जुन ज्ञानको माध्यमबाट संसारका पदार्थहरूको प्राप्ति नहोस्, जुन ज्ञानको माध्यमबाट अनन्य परादशता प्रेम लक्षण भक्ति प्राप्त होस् र अखण्ड परमधामको प्राप्ति होस्, त्यो वाला भोजन चाहिँ यी सुहागिनले गर्दछन्। साफ दिल सुहागिनी कबहु न दुःखा किन। यिनीहरूले अकारणमा शब्द बोलेर कसैको दिल दुखाउँदैनन्। उसो त संसारमा सत्य बोल्दाखेरि एक्लो हुन्छ। यो अनुभव प्राणनाथजी महाराज स्वयंको पनि हो। अब एक मेरे के कौन पतिजे, ये बहुत झुठे क्यों भए। झुठाहरू 99 जना छन्, सत्य एक्लै छ भने बहुमतको कदर हुन्छन्, झुठाहरूकै विजय हुन सक्छ। तर सत्य डग्दैन, एक दिन प्रकट भएरै छोड्छ, सत्यको हमेसा जित हुन्छ। आज साँच कहना सो त कहाँ न रुचे तो भी कछुक प्रकाशौँ सत भन्नुहुन्छ। आज सत्य बोल्दाखेरि कसैलाई रुच्दैन पनि, पच्दैन पनि। अब अरूलाई रुचेन पचेन भनेर मैले सत्य नबोलाउँ त? प्राणनाथजीले भन्नुभएको छ, गुणमुख बोली भलौँ न मनावौँ, अवगुण नराखौँ सानो, शतवस्तु देवानी शत भाखौँ, एमा दुःख मानो ते मानो। यदि मैले सत्य बोल्दाखेरि तिम्रो आत्माको कल्याण हुन्छ, तिम्रो दुर्गुण हट्छ र तिमीलाई लाभ मिल्छ भने तिम्रो दिल दुखोस्, तर म सत्य बोल्न छोड्दैन। तर यी सुहागिनहरू अकारणमा अरूको दिल दुखाउँदैन, किनभने मान्छेको स्वभाव अकारणमै दिल दुखाउने हुन सक्छ। अनि आफू पनि छिटो दुखी हुन्नन्। प्राणनाथ प्यारे कि साह्रै छिटो चित्त दुख्न थाल्यो भने पनि त्यही दुःखको कारण बन्छ। त्यसैले प्राणनाथजी महाराजले भन्नुभएको छ बाणीमा, शत्रु तिमी भित्रै बसेको छ, त्यो चाहिँ ठुलो शत्रु हो। त्यो शत्रु के रहेछ भने भोगमा आसक्त कर्मेन्द्रिय, विषयमा आसक्त इन्द्रिय, शङ्का गर्ने मन, कुतर्क गर्ने बुद्धि, छिटो दुख्ने चित्त, मेरो मात्रै भन्ने अहम। यसो भयो भने पनि हामी दुखी हुन्छ। त्यसैले इग्नोर गर्न सक्नुपर्छ यदि सुखी हुनु छ, खुसी हुनु छ भने। छिटो मन दुखिहाल्यो, छिटो चित्त दुखिहाल्यो भने रिसाउनेको मुख कालो हुन्छ भन्ने गरिन्छ नि। कालो मुख कसको हुन्छ? जो रिसायो उही। त्यसैले कुराहरूलाई पचाउन, इग्नोर गर्न पनि सक्नुपर्छ। इग्नोर भन्दै गर्छन्, आफ्नो आफ्नो चालमा हिँड्दै गर्नुपर्छ। साफ दिल सुहागिने कबौन दुःख किन। अर्को एउटा महत्त्वपूर्ण सुहागिनको लक्षण छ, सुन्नुहोला ध्यान दिएर। उसो त ध्यान दिएर सुनिरहनु भएको छ, नदिनेलाई मात्रै भनेको है। प्राणनाथ प्यारे कि सुहागिनको एउटा महत्त्वपूर्ण लक्षण यहाँ बताउनु भयो। ओ खोजे अपने आपको, और खोजे अपनो घर, और खोजे अपने खसमको, और खोजे दिन आखर। खोजी चाहिँ गर्नुपर्छ, किनभने खोज गर्ने स्वभाव कसको हुन्छ? सुहागिनको हुन्छ। हामीले पनि खोज गरेनौँ भने केही पाउँदैनौँ। संसारमा जति पनि आविष्कार भएका छन् नि, ती सबै आविष्कारहरू खोजको कारणबाटै सम्भव भएको छन्। मानिसहरू खोज गर्नको लागि यति मग्न भए नि, दिउँसै लालटेन बालेर भगवान खोज्ने वैज्ञानिकहरू पनि भए, आफ्नै नाम बिर्सिने वैज्ञानिकहरू पनि भए, म कहाँ जाँदैछु भन्ने कुरा बिर्सिने वैज्ञानिकहरू पनि भए, आफ्नो श्रीमतीको नाम बिर्सिने वैज्ञानिकहरू पनि भए। उनीहरूले खोज गरे। आइज्याक न्युटन भन्ने वैज्ञानिकले के खोज गरेछन्?
वृक्षबाट एउटा स्याउ झरेको देखे अनि उनले किन भन्ने प्रश्न लगाएर खोज गरे, किनकि किनको जवाफ चाहिँ गम्भीर हुन्छ, जटिल हुन्छ। वृक्षबाट स्याउ खसेछ, मैले पनि हजुरलाई सोधेँ के खस्यो? स्याउ खस्यो। वैज्ञानिक चाहियो यो उत्तर जान्नलाई? चाहिएन। त्यो स्याउ कसरी खस्यो? पाकेको थियो, भेट्नु कमलो भयो, हावा चल्यो, तल्लो हाँगामा ठोक्यो अनि जमिनमा आयो। वैज्ञानिक चाहियो? चाहिएन। तर जमिनतिरै किन खस्यो? अब वैज्ञानिक चाहियो। ऊ त्यहाँ कुनाबाट आवाज आउँदैछ, पृथ्वीको गुरुत्व बलले तानेको भनेर। कसरी थाहा पाएको? वैज्ञानिकले भन्दै थाहा पाएको, आफै थाहा पाएको हो? जब हामी किनमा जान्छौँ नि तब त्यसको उत्तर चाहिँ गहन हुन्छ। यी सुहागिनहरूले खोज्दछन्, कहाँदेखि खोज्न थाले? परमधामदेखि नै खोज्न थाले। जब अक्षर ब्रह्मलाई देखे नै सखीहरूले तब के भने? उहाँ को हुनुहुन्छ, उहाँको विषयमा बताउनै पर्छ। तब पूर्ण ब्रह्म परमात्माले सखीहरूलाई रोक्नुभयो र भन्नुभयो, धनी कहे घर की ना रहेसी सुध, भूलसी आपना रहेसी ए बुध, तो मने करते ही हम हमको भी भूलोगे तुम। तीनटा कुरा गर्नुभयो जो भुल्छौ भन्नुभयो। एउटा घर की ना रहेसी सुध, घरको शुद्धि रहने छैन, घरलाई भुल्छौ। भुलसी आप, आफूलाई भुल्छौ, अनि मलाई पनि भुल्छौ भनेर तीनटा भुल्ने कुरा गर्नुभएको थियो कि थिएन? यहाँ सुहागिनको लक्षणमा के आयो? ओ खोजे अपने आपको। सुहागिनले आफूले आफूलाई खोज्दछन्। त्यसैले हामी हराएको चाहिँ हामी छौँ आफू, तर परमात्माले खोज्छौँ अरे। पहिले चाहिँ आफूलाई खोज्नु पर्यो। त्यसैले आफूलाई खोज्ने, आफ्नो घरलाई खोज्ने र आफ्नो धनीलाई खोज्ने कुरा त तिनैवटा आयो त। तीन कुरा भुल्छौ भन्नुभएको थियो, सुहागिनले खोज्ने पनि त्यही तीन कुरा रहेछन्। जब सुन्दरबाई सखी आउनुभयो, 11 वर्षको उमेर भयो, तब उहाँको मनमा प्रश्न आयो, के भनेर? जब वय वर्ष 11 तब मन उपजो विचार, मै कौन कहाँ थे आइया कहाँ मेरो भर्ता। यही तीनवटा प्रश्नै छन् त्यहाँ पनि विशेष। जब 40 वर्षको उमेरमा देवचन्द्रजी महाराजले पूर्णब्रह्म परमात्माबाट दर्शन प्राप्त गर्नुभयो, सोध्नुभयो यही तीनवटै प्रश्न, तो कौन आई त क्यों कर, कहाँ ये तेरा वतन, नार तो कम कसम की दृढ कर कहो वचन, तो जागत है कि निदमे। पांचवटा प्रश्न हो, तर विशेष तीनवटा प्रश्न यहाँभित्र छ। अनि पूर्णब्रह्म परमात्माले देवचन्द्रजीलाई आफ्नो स्वरूपको परिचय दिनुभयो, त्यसमा पनि यो तीनवटा प्रश्नको उत्तर छ। तुमको मेरी है पहचान भनेर, म को हुँ भनेर पूर्णब्रह्म परमात्माले परिचय दिनुभयो सुरुमै। त्यस पछाडि भन्नुभयो, नाम तुम्हारा भाइ सुन्दर तुम खेले ब्रजरासमे, मनोरथ पूर्ण ना हुआ ये तीसरा हुआ तिनमे, अब सब साथको जगाए के आओ अपने धाम, धनी में साथ कहाँ है मैं भेजूं तमाम, यह भागवत कागज तुम्हारा ये तुम ही खुले कलाम, और कोई ना खोल सके ये जो खलक आम। लालदास महाराजले प्रसङ्गलाई वितकमा उल्लेख गर्नुभएको छ। यी तीनवटा प्रश्नको उत्तर त्यहाँनिर छ। त्यसैले खोज्नु पर्यो हु एम I, म को हुँ। अनि अर्को खोज्नु पर्यो आफ्नो घर। कुन घर? जुन घरमा गए पछाडि फर्केर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो घरमा गइसके पछाडि सच्चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दरको अनुभूति हुन्छ। त्यो घरलाई प्राप्त नगरेसम्म असज्जड दुःख अन्त द्वैत निराकार मोह मृत्यु कुरूपमै रुमल्लिरहनु पर्दछ। त्यो अखण्ड घरको खोजी गर्नु पर्दछ। और खोजे अपने खसमको, अनि आफ्नो खसम यानि कि प्रियतमलाई खोज्दछन्।
आफ्नो आत्माको पतिलाई खोज्दछन्, और खोजिदिन आखर, अन्तिम समयलाई पनि उनीहरूले खोज्दछन्। आखर भनेको के? आत्मा जागृतिको समय, कति बेला मेरो आत्मा जागृति हुनेछ भन्ने त्यो पललाई यी सुहागिनहरूले खोजिरहन्छन्, नित्य विचार गरिरहन्छन्, नयाँ नयाँ विचार गर्दछन्। नयाँ विचार गर्नु भनेको मूल मिलावामा राज्य श्यामाजी कञ्चन रङ्गको सिंहासनमा विराजमान हुनुहुन्छ। राज्य महाराजले केसरी रङको सुरुवाल लगाउनु भएको छ, सेतो रङको जामा लगाउनु भएको छ, निलो पिलो रङको पटुका लगाउनु भएको छ, आकाशी रङको पछ्यौरी लगाउनु भएको छ, रातो पगडी लाउनु भएको छ। ठकुराणीजीले निलीलाईको चरणिया लाउनु भएको छ, सिन्दुरिया रङको साडी लाउनु भएको छ, श्याम रङको कन्चुकी छ। यो चाहिँ श्याम रङको चोलो छ, कालो रङको। यो चाहिँ नयाँ विचार गरेको भएन, पुरानै विचार गरेको। यो कहिलेकाहीँ राज्य महाराजको पगडी रातो रङको नबनाएर निलो रङको लगाइदिएर कल्पना गर्नु चाहिँ नयाँ विचार गरेको। प्राणनाथ प्यारे कि हामीले राजश्यामाजीले हमेसा सिंहासनमा राख्छौँ। राज्य महाराजले कसरी बस्नु भएको छ अरे? राज्य महाराजले बायाँ चरण चाहिँ टेक्नु भएको छ अनि दायाँ चरण चाहिँ बायाँ चरणको घुँडामाथि राख्नु भएको छ। यही नक्सा हामी कल्पना गरिरहन्छौँ। कहिलेकाहीँ राज्य महाराजको दोस्रो चरण पनि दुवै चरणलाई चौकीमाथि राखेको सोचेर चरणको ध्यान गरौँ न, त्यो नयाँ विचार गरेको भयो। किनभने नयाँ विचार गर्ने स्वभाव परमधामदेखि नै हो नि। नित नित नबले रङ्ग, परमधाममा नयाँ नयाँ लीला भइरहन्छ। राज्य महाराजले कसरी मेरा सखीहरूलाई सबैभन्दा बढी प्रेम दिन सक्छु भनेर हमेसा चिन्तन गरिरहनुहुन्छ। त्यही भएर त राज्य महाराजको छाती सुन्दर छ। राज्य महाराजको श्यामाजीको स्वरूपको वर्णन गर्नको लागि दुईटा ग्रन्थ विशेष छन्, सागर ग्रन्थ र श्रृङ्गार ग्रन्थ। सागर ग्रन्थमा विशेष गरी वस्त्र र आभूषणको चर्चा छ। श्रृङ्गारमा महाश्रृङ्गारको व्याख्या भनेर अङ्गको वर्णन राख्नु भएको छ। श्रृङ्गार ग्रन्थमा बिना वस्त्र छातीको दर्शन गरेर इन्द्रावती आत्माले चौपाई दिनुभयो। त्यो छातीमा के छ? हमेसा मेरा सखीलाई कसरी म बढी प्रेम गर्न सक्छु भन्ने चिन्तन चलिरहन्छ, त्यही भएर त्यो छाती सुन्दर छ। त्यसैले विचार विचार विचारै भेदै सकल सन्धान, रोम रोम ताय भेदै शत सप्तके बान भन्नुहुन्छ। नयाँ नयाँ विचार गर्ने, विचारमा लीन रहने, जसले विचार गर्छ उसले सार पाउँछ, जसले सार पाउँछ उसले पार पाउँछ। त्यही भएर यो सुहागिनको लक्षणमा अन्तिममा गएर भन्नुभयो, बहुतै प्यारो छ यो चौपाई, सुन्दर पनि छ र यो चौपाईभित्र अद्वैतको हामी दर्शन गर्न सक्दछौँ। के भन्नुभयो? जो दुःख मेरी संयमको तब सुख कैसा मोहे, हम तुम एक वतन की अपनी रूह नहीं दोए। हे सुन्दर साथी, हजुरहरू दुखी हुँदाखेरि मलाई सुख कसरी हुन्छ? किनभने त्यहाँ अद्वैत छ नि। हाम्रो दाहिने हात दुख्यो भने देब्रे हातलाई पनि निद्रा लाग्दैन नि। यो शरीरमा अद्वैत भएको जस्तै राज्यले भन्दै हुनुहुन्छ, मेरा सुन्दर साथहरू दुखी भए भने मलाई कसरी सुख हुन सक्दछ। मै मारा कर्म भोगवता दिठाते दुःख अति घडा, पण मारु दुःख देखि तमे दुखडा, मुने ए दुःखशाली तम तडा। इन्द्रावती आत्माले कति सूक्ष्म भाव षटऋतु ग्रन्थभित्र राख्नु भएको छ भने, म मेरो सद्गुरुको सामान्यमा पर्दाखेरि कहिल्यै अँध्यारो मुख लगाउँदैन, किनभने मैले अँध्यारो मुख लगाएँ भने मेरो सद्गुरु दुखी हुनुहुन्छ। म मेरो दुःख सहन गर्न सक्छु, तर मेरो सद्गुरु दुखी भएको त्यो दुःख चाहिँ म सहन गर्न सक्दिनँ। यो एउटा अद्वैत भावना यहाँ छ। त्यसैले जो दुःख मेरी संयोगको तब सुख कैसा मोहे, हम तुम एक वतन के अपने रूह नहीं दोए। सुहागिनलाई यस्तो प्रेमले सम्झाउनु भयो, यस्तो उत्कृष्ट दर्जा दिनुभयो।
दरियाबका मोती भन्नुभयो, लाउत की लाडली भन्नुभयो, परमात्माका साथी भन्नुभयो। बितकमा सुन्दर साथलाई प्राणनाथजी महाराजले मेरे प्राण के प्रीतम भनेर सम्बोधन गर्नुभएको छ। मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, आत्म के आधार हो जीव के जीवन उस्तवार। बढी पत्रीको पहिलो चौपाई, यानि कि चिठी लेख्दाखेरि एड्रेसमा पहिले सम्बोधन गरिन्छ त्यो वाला पहिले, फेरि एक नम्बर खोज्न जानु होला। कसरी सम्बोधन गर्नुभयो आफ्ना सुन्दर साथलाई? 12 मोमिन प्राणनाथजी महाराज कामापाडीमा बस्नुभएको छ। 12 मोमिनलाई औरङ्गजेबले लगेर बन्दी बनाएको छ। प्राणनाथजी महाराजले सुन्नुभयो कि औरङ्गजेबका काजीले धेरै पिट्यो। जब उहाँको हृदयमा यति सूक्ष्म भावना छ, मेरा सुन्दर साथलाई दुःख हुँदाखेरि मलाई कसरी सुख हुन सक्छ, मेरा सुन्दर साथहरूलाई तिनीले पिटे भन्दाखेरि कस्तो भयो होला। ती हृदय दुखेका सुन्दर साथहरूलाई शान्त बनाएको शब्द बोलेर सम्बोधन गर्नुभयो नि, यो शब्द सुनेर बरबरी आँसु आउन खोज्छ। सुन्दर साथलाई प्राणनाथजी के भन्दै हुनुहुन्छ भन्दाखेरि, मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, आत्म के आधार हो जीव के जीवन उस्तवार। त यी सुहागिनहरूलाई त्यो परमधामको आनन्द जबसम्म म दिलाउँदैन तबसम्म इन्द्रावती होइन भन्नुभएको छ। तर त्यो संसारको सुख कति बेला बुझिन्छ भने, जब परमधामको सुख कति बेला बुझिन्छ भने जब संसारको दुःख जानिन्छ। प्राणनाथ प्यारे कि त्यही भएर पहिले संसार कस्तो छ भन्ने कुरा म बताउँछु अनि परमधाम कस्तो छ भन्ने कुरा बताउँछु भन्नुभयो। भागवतमा सुखदेवजीले परीक्षितजीलाई नरकको वर्णन सुनाउनु भयो। 28वटा मात्रै सुन्न सक्नुभएछ। त परीक्षितजीलाई नरकको वर्णन किन सुनाउनु भयो सुखदेवजीले? परीक्षितजीलाई नरक पठाउन होइन, नरकको दुःखको बोध गराएर स्वर्गको सुखको महत्त्व दर्शाउनको लागि हो, त्यो दुःखबाट निवृत्त गराउनको लागि हो। महामती प्राणनाथजी महाराजले पनि रास ग्रन्थमा पहिले मोहजलको प्रकरण राख्नुभयो, किनकि मोहजललाई नबुझिकन मेहेर सागरलाई बुझ्न सकिँदैन भनेरै हो। ए झुठी तुमको लग रहे, तुम रहे झुठी लाग, ए झुठी अब उड जाएसे दे जासे झुठा दाग, तुम आया छल देख्ने। प्राणनाथजीले भन्दै हुनुहुन्छ, ठ्याक्कै प्राणनाथजीकै बोली सम्झेर सुनौ त। तुम आया छल देख्ने, हे सुन्दर साथी, तपाईहरू छल देख्न आउनुभएको, छल हेर्न आउनुभएको, खेल हेर्न आउनुभएको। कदापि चौपाईमा छल खेल्न, खेल खेल्न भन्नुभएको छैन। के भन्नुभएको छ? खेल देख्न भन्नुभएको छ। खेल देख्न भनेर आएको, खेल खेल्न थालेछौँ, तब पो गडबड भयो त। त्यसैले तुम आया छल देख्ने बिलगया माए छल, अनि छलमै गएर तपाईहरू मिल्नुभयो, यानि कि हामी मिल्यौँ छलमै। जसरी आकाशबाट पानीको वर्षा हुँदा जमिनमा आइ नपुग्दासम्म त्यो पानी निर्मल हुन्छ, अकलुषित हुन्छ, तर जमिनको माटोलाई टच गर्ने बित्तिकै त्यो पानीमा विकार आउँछ। त्यसै गरी हामी परमधाममा आउँदाखेरि सेती गाई थियौँ। एउटा उखान सुन्नुभएको छ होला नि, गाउँ खाने कथा। सेती गाई पानी खान आई, जाँदाखेरि रातै भई। के हो त्यो? प्राणनाथ प्यारे के त्यसको उत्तर चाहिँ खेल बनाएको। सेती गाई भनेको परमधाममा आउँदा त्यो परमधामको सखीको अन्तस्करणमा कहीँ कतै असजड दुःख थियो त? सेती गाई पानी खान गई भनेको चाहिँ खेल हेर्न आए भनेको। सेती गाई हुँदाखेरि सेती गाईहरूले के भनेका थिए? जैसा साहेब कहे त हो ऐसा कबु हमसे न होए, 100 बार देखो अजमाए गए ऐसा मोमिन करे न कोई। एकचोटि होइन 100 पटक परीक्षा लिएर हेर्नुहोस्, कहिले पनि मोमिनले भुल गर्ने छैनन्। सेती गाई हुँदाखेरि बोलेको। खेल हेर्न आइसके पछाडि के भयो त? खेलको सङ्गतले रातै भई भनेको जस्तो हामी जलचर मिल जलचर भई संसारमा आए पछाडि संसारी जीव जस्तै भएछौँ। त्यसैले यहाँ के भन्नुभयो? तुम आइया छल देख्ने भिल गैया छल माए, छलको छल नलागही। तर हामी ठिकै त छौँ नि, हामी गलत मार्गमा कहाँ छौँ र? हामी जे छौँ ठिक छौँ भन्ने भावनामै छौँ, अन्धकारमा भएको तापनि। किनभने छलको जीवलाई म छलमा छु भन्ने कुरा थाहा हुँदैन। जसरी मदिरा पिएको व्यक्तिलाई मदिरा गनाउँदैन नि, कसलाई गनाउँछ? सामान्यवालालाई। जसले स्वयं पिएको छ उसलाई मदिरा के गनाओस्, जो छलमा छ उसलाई छलको बल थाहा छैन। त्यसैले ओ लेहेरी ओ जल, छल भनेको सागर भयो, छलको लहर भनेको संसारका जीवहरू भए, एक समान तद्रुप बनेर तादात्म्य बनेर संसारमा यसरी मूल अस्तित्वलाई बिर्सेर मेरा सुन्दर साथहरू बसेका छन् भन्नुभयो। ए झुठी तुमको लग रही, यो झुठो तिमीमा लागिरहेको छ अनि तिमी पनि झुटोमा लागिरहेको छौ भन्नुभयो। झुटो हामीमा लागिरहेको छ, हामी झुटोमा लागिरहेका छौँ। तर यो झुटो चाहिँ एक दिन नाश हुन्छ। झुटो के हुन्छ? एक दिन नाश हुन्छ। तर हामी झुटोमा लागेर जो दाग लगायौँ नि परातममा, त्यो चाहिँ कहिल्यै पनि नाश हुँदैन। झुटोमा लागेकोले गर्दा हामी परातममा दाग लगाउनेवाला भयौँ। झुटो चाहिँ नाश हुन्छ, तर परातममा लागेको दाग चाहिँ नाश हुँदैन। किनभने कहिलेकाहीँ झुटो कुराले पनि सत्य कुरालाई जन्माइदिन्छ। चलचित्र हेर्न जाँदाखेरि त्यो चलचित्रको कुर्सीमा बसेको बखतमा हामीलाई थाहा छ त्यो कहानी भनेको झुटो हो, त्यो कुनै कविले कल्पना गरेर लेखेको कुरा हो भन्ने कुरा पनि थाहा छ। त्यो पर्दामा जो दृश्य देखिन्छ हिरो ऊ पनि झुटो, हिरोनी पनि झुटी, त्यहाँनिर पड्केको बन्दुक पनि झुटो, त्यहाँनिर चलेको गोली पनि साँच्चीकै होइन प्लास्टिकको थाहा छ, त्यहाँ बगेको रगत पनि साँच्चीकै होइन झुटो हो त्यो पनि थाहा छ। तर चलचित्रमा डुबेर कहिलेकाहीँ हामी अनायस रुन पुग्छौँ नि कहानीमा। त्यो चलचित्र झुटो हो तर हाम्रो आँखाबाट आँसु चाहिँ साँचो हो। त्यसै गरी हामीले संसारमा आएर भुल गर्यौँ र भुल गरेकोले गर्दाखेरि दाग लाग्यो परातममा। परातम अखण्ड हो भने त्यहाँ लागेको दाग पनि अखण्डै भयो नि। त्यही भएर सुन्दर साथजी, हामीले के परमधाममा बाचा गरेका थियौँ त्यसलाई स्मरण गरेर यो बेसक इलमको माध्यमबाट आफूलाई जागृत गरेर हामीले आफूले आफूलाई चिन्नु पर्यो। र प्राणनाथजीले एउटा के कुरा गर्नुभएको छ हामीलाई जागनी गराउनको लागि भने अन्त्यमा भन्दैछु, ए बाणी सुन्ते जिनको आवेश न आया अङ्ग, सो नहीं नेहेचे वासना, ताको करूँ जीव भेलो सङ्ग। यो बाणी सुनेर पनि हृदयमा अलिकति दर्द उत्पन्न भएन, प्रेम र ज्ञानको आविर्भाव भएन भने ऊ सुन्दर साथै होइन। उसलाई म ब्रह्म सृष्टि मान्दिनँ, उसलाई म जीव सृष्टिसँग राखिदिन्छु, किनकि उसले जीव सृष्टिभन्दा गतिलो गरेर आफूले जागृत गर्ने प्रयत्न गरेन। त्यसैले यो बाणीलाई जान्नको लागि चाहिँ नि कुनै लिटर मिटरले काम गर्दैन। कपडाको नाप नाप्छ मिटरले, तरल पदार्थ नाप्छ लिटरले, यो बाणीको भाव नाप्छ मर्म मिटरले। त्यो मर्म चाहिन्छ। त्यसैले पाउ पाउका हरफका तुम लिजो दिलदे भाव भन्नुभएकोले गर्दाखेरि यो ब्रह्म सृष्टिको लक्षण सुनेर आफूलाई मूल्याङ्कन गरेर मेरो कौल फैल हाल के छ भन्ने कुराको परीक्षा भयो भने हामीलाई राज्यको कृपा हुन्छ, हामी जागृतिको मार्गमा जान सक्छौँ र यी शब्दहरूबाट केही न केही परिवर्तनको अनुभूति हजुरको हृदयमा आयो भने मेरो बाणी चर्चा सफल भएको सम्झिनेछु। त्यसैले प्राणदार सुन्दर साथजी, आज मैले यहीँ नै मेरो प्रसङ्गलाई राखेँ। अब भोलिको दिनमा समय के कस्तो हुन्छ त्यो हेरेर बाँकी सारा प्रसङ्गहरू जो खेलको प्रसङ्ग छ, खेलमा खेल छ, विराटको जाली छ, वेदको जाली छ, अवतारको प्रकरण छ, गोकुल लीलाको प्रसङ्ग छ, जोगमायाको प्रसङ्ग प्रकरण छ, हाँसीको प्रकरण छ, दयाको प्रकरण छ, जागनीको प्रकरण पछाडि आउनेवाला छ। के कति हामी आनन्द लिन सक्छौँ त्यो भोलि नै थाहा हुनेछ। हजुरहरू भोलिको दिनमा पनि यसरी नै उपस्थित भएर आनन्द लिन सक्नुहुनेछ भन्ने शुभभाव प्रकट गर्दै अब बाँकी समय परम पूज्य गुरुजीले सम्बोधन गर्नुहुनेछ। जय जयकारको साथमा मैले मेरो चर्चालाई विराम गरेँ। सच्चिदानन्द धाम धनी की प्रणाम।
श्री परमात्मने नमः।